के तपाईलाई थाहा छ बाइबलमा परमेश्वर आफैले एउटा यस्तो रोटी बनाउन सिकाउनु भएको छ। त्यो रोटीलाई आज इजिकियलको रोटी भनेर चिनिन्छ र त्यो रोटी मात्रै खाएर मानिस लामो समयसम्म बाँच्न सक्छ। त्यस्तो रोटी बनाउन परमेश्वर आफैले सिकाउनु भएको छ बाइबलमा। आउनुस् म त्यो तपाईलाई पद पढेर सुनाउँछु। तपाईहरूले इजिकियल 4:9 पदमा पढ्नुभयो भने यसरी लेखेको छ, त्यसपछि गहुँ, जौ, सिमी, दाल, कोदो र कठिया लिएर एउटै भाँडामा हालेर तेरो लागि रोटी पका, जति दिनसम्म तँ कोल्टे परेर रहन्छस् त्यस दिनसम्म अर्थात् 390 दिनसम्म तैँले त्यो खानु। हेर्नु है, परमेश्वरले यसरी इजिकियललाई चाहिँ आफैले कस्तो खालको रोटी पकाउने भनेर मजाले बताएर चाहिँ उसलाई चाहिँ एउटा एकदमै स्वस्थ रहन सक्ने खालको रोटी बनाउन सिकाइदिनु भयो। र त्यो रोटी आज युरोप र अमेरिकन यो देशहरूमा एकदमै फेमस छ र उनीहरूले यसलाई रोटीको नामलाई इजिकियल रोटी भनेर नाम दिएको छ। यो रोटी यति पावरफुल रोटी छ कि यसले शरीरमा चाहिने, एउटा मानिसलाई चाहिने, शरीरमा चाहिने सम्पूर्ण पौष्टिक तत्त्व यो रोटीभित्र छ। यो रोटी मात्रै खाएर मानिसहरू बाँच्न सक्छ, मासु खाइराख्नु पर्दैन, मात्र रोटी मात्रै खाएर चाहिँ लामो समयसम्म मान्छे बाँच्न सक्छ। त्यति पावरफुल रोटी चाहिँ परमेश्वर आफैले बनाउन सिकाइदिनु भएको छ। यो तपाईँले पहिला सुन्नुभएको थियो कि थिएन? यदि तपाईँ इजिकियल ब्रेड भनेर तपाईँले युट्युबमा सर्च गर्नुभयो भने जति चाहिँदो देख्नुहुन्छ र तपाईँले गुगल पनि सर्च गर्न सक्नुहुन्छ। यो एकदमै फेमस रोटी हो र कतिजनाले यो थाहा नपाएको पनि हुन सक्नुहुन्छ।